सही ठाउँमा छ ल भन्नु त, सही ठाउँमा छैन त्यसै आफू सही ठाउँमा सही भएर आउनुपर्छ, सही भएर आउने होइन।
गाडी साइड
गाडी साइड लाउ त, गाडी साइड लाउ, गाडी साइड लाउ।
भेट्ला भेट्ला फेरि ड्राइभर
अब
मान्छे आरै पठाउने, अब केमा पठाउने?
परेन
मान्छे पठाइहाल्नु।
यदि चाँडो भाग्न सफल हुनु
गाडी पुरै गाडी फर्काइरहेर।
त्यो अङ्कल तारेर
तपाईँको लागि होइन यो, के गर्ने
होइन, आफन्त होइन, गाडी त यहीँ राख्नुपर्छ, एकदम राख्ने गाडी हो। आन्दोलन गर्न आउनु ल, आन्दोलनलाई समर्थन गर्न आउनु, यो गाडी यहीँ राख्नु। हाम्रो एकदम इष्टमित्र हुनुपर्छ।
तपाईँ गाडी हेर्नुहुन्छ, पेसेन्जर चाहिँ पठाउनुहोस् तपाईँले।
होइन होइन, त्यो पेसेन्जरलाई खोलेपछि होइन, पेसेन्जरलाई कसरी हुन्छ सिफ्ट गरेर पठाइहाल्नु।
तपाईँको गाडी जाँदैन यहाँबाट,
गाडी चाहिँ यहीँ हुन्छ,
पेसेन्जर चाहिँ पठाउनुहोस् तपाईँले।
थाहा भए पनि हिँड्ने केही भनेर नि।
डुम्रेबाट आएको
डुम्रे गाडी हो, गाडी हुन्छ, यसलाई छोड्नु न। त्यो के भन्छ, प्यासेन्जर केमा पठाउने हो पठाऊ, त्यो के अरे गाडी चाहिँ जाँदैन।
यता पठाउने कि यता पठाउने?
यहीँको मान्छे थाहै थाहै पनि यसरी आउने।
नजिकै रहेछ डुम्रे।
यो कुनमा दर्ता खायो? पागल रहेछ नि मान्छे।
गाडी कुद्छ त्यहाँ।
भोलि एक्सिडेन्ट के भयो भने
अनि यो मान्छेहरूलाई क्षतिपूर्ति
तनाव होला नि त।
नाराहरू
अनि किन डुम्रे उताबाट भन्नुभएको?
ल अब जानुहोस्, नारा ल पैसा नलिकन, पेसेन्जर पैसा नलिकन जहाँबाट ल्याएको त्यहीँ छोडिदिनुहोस्।
किन फर्काउने? मान्छेलाई कहाँ पठाउने? तपाईँ गाडी आइरहन्छ, तपाईँ गाडी जाँदैन यहाँबाट। पेसेन्जरलाई पठाउने काम गर्नुहोस्।
नारायणबाट आएको गाडी रहेछ गुरुजी उहाँ, गुरुजी उहाँ नारायणबाट आएको गाडी 1000 रुपियाँ भाडा लिनुभयो रहेछ नारायण पोखरा, होइन? हो, त्यही भाडामा पैसा नलिकन पेसेन्जरलाई जहाँबाट ल्याएको त्यही छोड्नु पर्यो।
यस्तो बेला नि तैँले के भनेको त?
तपाईँले भाडा बढी लिनुभएछ त।
तँ के आएको त?
नढाँटिकन भन्नु भने फेरि तपाईँलाई कारवाही हुन्छ।
नढाँटिकन भन्नु होला है।
भाडा कति लिनुभयो एउटा पेसेन्जरसित? बोल्न पर्दैन, बोल्नु नै यार, बोलेको पैसा पर्दैन के?
क्यामेरामा बोले पैसा पर्ला होला नि त।
होइन, लाग्दैन, त्यो पत्रकार हो त उहाँ, बोलेको पैसा लाग्दैन।
डबल भाडा ल्याएको।
अब तपाईँलाई सम्झाउने हामीले हो, फेरि ड्राइभर
यो गाडीलाई रोकेर यो गाडीमा प्यासेन्जर हालौँ, प्यासेन्जरहरू झर्नु त, यो गाडी रोक्नु
भाडा कति लियो? 350 रुपियाँ कटाएर अरू पैसा
यता गर्नु। दिदी, भाडा कति रुपियाँ लियो? एक एक हजार। कहाँबाट आउनुभएको? डाँडाघाटबाट आउनुभएको? यसले भाडा बढी लिएछ नि त, अनि किन दिनुभयो भाडा बढी?
लाउनु त्यो हरिप्लेट
बाटो बन्द थियो भन्ने त थाहा थियो।
ए ल, गाडीवालाले भाडा बढी लियो, तपाईँहरूले गाडीमा चढेर जान पाउनुहुन्छ होइन? भाडा बढी लियो, यो कुन संस्थाको गाडी हो, त्यसलाई कारवाही हुन्छ। हामीले चाहिँ यहाँ गाडी कालो प्लेट चल्न पाएन भनेर छेक्या हौँ, रातो प्लेटले पैसा कमायो, हामीले कमाउन पाएनौँ। 350 रुपियाँ भाडा हो, 500 रुपियाँ होला धेरै भए। बढी भाडा लियो, तपाईँको भाडा फिर्ता हुन्छ, यहाँ ड्राइभरले फिर्ता गर्छ, तपाईँ अर्को गाडी पाउनुहुन्छ।
यो बसमा जानुहोस् ल ल ल भयो।
ल ढुक्क आउनुहोस्। ल
को रहने के हुँदैछ?
ए यहाँ
तपाईँहरूले देख्न सक्नुहुन्छ यो यति बेला चाहिँ प्यासेन्जर झारेर चाहिँ फर्काउने क्रम भइरहेको छ। प्यासेन्जरहरू अलपत्र पर्नु भएको छ। गाडी नचलेको खण्डमा पनि गाडीले मान्छे बोकेरै हिँडिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
कसले चाहिँ यहाँको ऊ हो के गाडी साडी पठाउने यहाँ हो गाडी।
तपाईँहरूले कसले आइज भन्छ नि बन्दको बेलामा पनि।
होइन तपाईँ भर्खर भन्नुभयो कि
तपाईँहरू आज गाडीमा जानुहोस्, के गर्नु
यसलाई कारबाही, तपाईँले भाडा बढी लिएको कारबाही हुन्छ, तपाईँले
किन तपाईँको फोटो खिच्न पर्छ?
ल मैले पैसा किन नपाउनु, किन नपाउनु?
तपाईँ यस्तो बुद्धिजीवी मान्छेको फोटो खिच्न पर्दैन?
प्यासेन्जरहरू अलपत्र परेको हामी दृश्य देख्न सक्छौँ। यो डमौली बजारको दृश्य हो। हामी यति बेला डमौली बजारको भोलेटार चोक नजिकै छु। यो गाडीले मान्छे लिएर आएको रहेछ। अनि चितवनबाट चाहिँ लिएर आएको रहेछ 1000 रुपियाँ भाडा तिरेर। हामी देख्न सक्छौँ यति बेला प्यासेन्जरहरू अलपत्र पर्नुभएको दृश्य हामी देख्न सक्छौँ। यति बेला हामी डमौली बजारमा छौँ र त्यो गाडीबाट चाहिँ हामी अर्को गाडीतर्फ प्यासेन्जर हाल्ने भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ।
दादा अहिले मान्छेलाई पो तल आइदियो। वहाँबाट नि भाडा 1000 होइन नि, 800 होइन अरे, 800 होइन नि, वहाँबाट त 1000 हालेर ल्याउने आफूले। अनि यहाँबाट त 800 होइन। त्यसमा यो त्यसमा जान्छ, त्यसमा भाडा साडा हुँदैन तिनवटा। समितिमै छैन जस्तो गाडी
मात्रै छैन।
जोर नि भयो। कुन समितिको दाइ गाडी? समिति छैन रहेछ ल यार, यो भगौडे गाडी हो कि क्या हो?
बिलबुक
त्यो भगौडे गाडी हो ल।
पर्दैन पर्दैन, नलाउनु छोड्दिनँ, पैसा मात्रै खर्च हुन्छ।
कागजपत्र ल्याउनु, गाडीको कागजपत्र।
कागजपत्र माग्नु नि, कागजपत्र माग्नु न।
कागजपत्र लिनु पर्दैन, चिट काट्नु पर्दैन नि, कागजपत्र चाहियो।
रहने रहने ठाउँमा आउने
गाडी के फुटाइदिने हामीले।
ट्राफिकले माग्दा फेरि कागजपत्र दिनु पर्दैन।
रहने फेरि
कहाँ हो तपाईँ? बिहान एकदिन ढुकुको देखायो। यो साउलाई होइन, त्यो साउलाई चाहिँ पानी खुवाउनु पर्छ जस्तो त्यहाँ त्यो दाइलाई चाहिँ पानी
तपाईँ कागजपत्र खोलेर खाने होइन, ठ्याक्कै एउटा कागजपत्र छैन, लाइसेन्स
लाइसेन्स
सिकाइरहनु भयो।
मान्छे कागजपत्रै नदिने
कहाँ नदिएर
यहाँ त गाह्रो हुन्छ नि फेरि। अब तपाईँ
एउटा कागजपत्र दिनु अब फेरि नाटक गरिरहेको।
गाडी अगाडि नि हुन्न, पछाडि हुन्न।
350 भाडा छ, 750 पऱ्यो आउनु। अनि
यहाँ त 100 जनाले उचालिदिन्छ फेरि।
भाइ
अन्त दिनु त नि एउटा चिट काटेर कति जान्छ त तपाईँको यहाँ तपाईँ मेरो साउले जस्तो
एकछिन बिजी छु म,
साउ भए आफै तिर्ने त अनि 10,000मा हजार हजार हालेर आउनु भयो, अनि त्यसले पऱ्यो भने अहिले 5,000 अनि 5,000 खर्च भयो होइन, अहिले कति चाहिँ खर्च भयो?
ल्याउनु न बिलबुक, बिलबुक ल्याउनु न छिटो।
बढी भाडा लिएको भनेर काट्दैन नि ध्यान।
तपाईँलाई मैले सम्झाएको बुझ्नु भएन, कागज अलि दिनु भएन भने झन् धेरै हालिदिन्छ।
यो म नारायणघाटबाट पोखरा 1000 रुपियाँ लिएर आउनु, भाडाले बढी ल्याएको हाइता कारवाही गर्न लाग्छ है।
ल ल दिनु।
ल यस्तो अब भनी मजदुरै हो, यस्तो मिलाएर हाल्छ। ल ल मिलाएर हालिदिनु सर। भनी मजदुरै हो, हामी जस्तै हामी यहाँ घाम तापेर बस्यौँ भयो। अब एसी लाएर आउनु भयो
मान्छे कहाँ लाग्यो यहाँ?
एकछिन स्टार्ट आउनु, एकछिन
लाइसेन्स ल्याउनु के पहिला?
भएको त यसमा हानिदिनु न, अब जेमा हानिदिनु हुन्छ त।
होइन, नाम लेख्न पर्यो नि फेरि।
नाम भन्नु, फेरि कागजमा त मिल्दैन फेरि।
ल्याउनु त
लाइसेन्स नम्बर भन्नु न।
लाइसेन्स ल्याउनु न, किन भन्ने हो?
5000 5000 10,000 ठिकै हुन्छ।
जहाँ पायो त्यही गुड्ने गाडी रहेछ यो।
अनि हामीले
डम्फोली पोखरा हुँदै आबु खैरेनी।
कहाँको पर्मिट हो यस्तो? यो बुटोल छ, काठमाडौँ छ।
यो कताले गाडी हो यो? चाबेल बौद्धको रहेछ लोकल।
लोकल गाडी रहेछ यो।
चाबेल बौद्धको पनि रहेछ, डुम्रे खैरेनी पोखरा नारायणघाट
20-20 कमाउँथ्यौ यहाँ, अब हजार हजारमा हालेर आएछौ। अब 2000को चिट खान्छौ, 5000को चिट खान्छौ, अनि जान्छौ।
5-10 हजारको खान्छ।
ड्राइभर गाडी एसी चलाइदिने गर्नु पर्यो।
बन्द मेन बन्द यहाँ हो कि अन्त कहीँ होइन।
गाडी साइडमा अरूले
गाडी साइड लाउ त, गाडी साइड लाउ, गाडी साइड लाउनु देऊ न, गाडी साइड लगाऊ, गाडी साइड लाउ, गाडी साइड लाउनु लाउ त। ओ गाडी साइड लाउ त, गाडी साइड लाउ पहिला, गाडी साइड लाउनु न पहिला, पहिला गाडी साइड लाउनु त।
गाडी साइड लाउ त। यो रिजर्भको बोर्ड
नगर्नु न जबरजस्ती।
यो रिजर्भको बोर्ड त हाल्नु पाउनु के भाडामा आयो।
सही ठाउँमा छ ल भन्नु त।
नारायणको गाडी
सही ठाउँमा छैन, त्यसै आफू सही ठाउँमा सही भएर आउनुपर्छ। सही भएर आउने होइन।
हात हाल्ने यताउति काम काम नगर फेरि
दिनको 12,000मा। अनि कलेजको यहाँ आधिकारिक मान्छे को हुनुहुन्छ?
त्यहाँ कुरा गरिरहेको।
छोड्न त हुँदै हुँदैन।
तपाईँहरू यस्तो बन्दको यत्रो हल्ला छ, राष्ट्रिय टिभीमा परेको त्यत्रो चाहिँ भाषण चलेर तपाईँहरू यसरी हिँडेको त गाह्रो छ। हेर्नु, हामीले छोड्दैन तपाईँलाई अप्ठ्यारो छ। मुक्तिनाथ जान चाहिँ तपाईँलाई गाह्रो छ, सेफ भएर बस्नु पर्यो। यो मुक्तिनाथ जानु गाह्रो छ, सम्भावना कम छ। हामीले त केही गर्दैनौँ। भोटेहरूलाई त पुलिसलाई पनि
बन्द भयो थाहा भए थाहा भएन आउने तपाईँहरू यार। जान जान बन्द छ भने थाहा भएपछि त आउने नै होइन नि भने कि तपाईँहरू आउनु नै गल्ती हो, तपाईँहरूको आउनु नै। बन्द छ थाहा भए त आउनु नै होइन नि।
धेरै गाह्रो छ तपाईँहरूलाई।
सर सर भनेर हुन्छ केही होइन।
हो, तपाईँहरूलाई मैले चाहिँ जानकारी गराएँ। यहाँ हामी त्यस्तो केही गर्दैनौँ, पठाउँछौँ तपाईँहरूलाई, अलिक ख्याल गरेर जानु है। सकट नगरे हुन्छ यस्तै बेला। आइडेन्टी कार्ड सबैले भिड्नु, होइन, सबैको होइन, घाँटीमै भिड्नु।
सबैको छ
आइडेन्टी कार्ड भिडेर जानु, सबैले भिड्नु है। अनि।